कञ्चनपुरको बेदकोट नगरपालिकाले जिल्लामै पहिलो पटक आयोजना गरेको एकीकृत घुम्ती सेवा सम्पन्न गरेको छ। आइतबारदेखि सुरु भएको उक्त एकीकृत घुम्ती सेवा सोमबार सम्पन्न भएको हो। उक्त एकीकृत घुम्ती सेवाबाट ओडाबाट प्रदान हुने सबै सेवा जनताकै घर दैलोमा प्रदान गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि एवं बेदकोट नगरपालिकाका उपप्रमुख तुलसी जोशीले यो कार्यक्रम अति नै प्रभावकारी भएको आफूले पाएको र जनताहरूले पनि कार्यक्रम फलदायी र सेवामुखी भएको प्रतिक्रिया दिएको बताउनुभयो। जनताहरूलाई, नागरिकहरूलाई सेवा सुविधाहरू सहज रूपमा प्रदान गर्ने उद्देश्यले स्वास्थ्य, कृषि, वडा कार्यालयले प्रदान गर्ने सेवाहरू घर दैलोमै दिने योजना अनुरूप यो कार्यक्रमको आयोजना गरिएको जानकारी दिनुभयो।
बेदकोट नगरपालिकाको वडा नम्बर 8 ले एकीकृत घुम्ती सेवा सञ्चालन गरिराखेको छ। त्यो एकदमै प्रभावकारी भइराखेको छ। हामीले चाहिँ जनतालाई, नागरिकलाई सेवा सुविधा हुने गरी, सजिलो हुने गरी काम गर्नुपर्दछ भन्ने एउटा उदाहरणीय कार्य यसले पनि देखाएको छ र टोल टोलमा गएर कृषि सम्बन्धीका जुनसुकै समस्या पनि र व्यक्तिगत शारीरिक स्वास्थ्य सम्बन्धीका समस्याहरू जुन छन्, विभिन्न खालका कुराहरू जुन छन् भन्नाले ओडामा गएर सेवा दिने कुराहरू जुन छन् त्यो टोल टोलमै ल्याएर त्यो सेवा प्रवाह गरिराख्नु भएको छ। जसले गर्दा के फाइदा छ भने एउटा त मानिसले प्रक्रिया नबुझेर पनि बिरोली राखेको, यताउता गइराखेको अवस्था र यो सेवाहरू दिन सक्ने रहेछ वडाबाट, नगरबाट भन्ने कुराको सूचना उहाँहरूलाई प्राप्त भयो। एउटा कुरा फाइदा, त्यो सबभन्दा ठुलो फाइदाको कुरा त्यो भयो। अर्को कुरा के भयो भने उनीहरूले प्रत्यक्ष रूपमा लाभ लिन सके। अब वडा जान नसक्ने अवस्थाका ज्येष्ठ नागरिकहरू, त्यस्ता अवस्थाका अशक्त अपाङ्ग भएका व्यक्तिहरू पनि जुन छन् त्यो टोलमै त्यो सेवा लिन सक्ने भएका हुनाले यो सेवा अत्यन्त नै प्रभावकारी देखिएको छ। यो जनहितमा आधारित रहेको जुन कार्यक्रम गर्दै हुनुहुन्छ त्यो एकदमै प्रभावकारी होला भन्ने मैले अपेक्षा लिएकी छु। अबको दिनमा सकारात्मकता धेरै निस्क्यो र यसलाई अझ चलाउनुपर्छ भनेर लाग्यो भने अरू वडामा पनि 9 वडा जुन बाँकी छन् ती वडाहरूमा पनि यो कार्यक्रम सञ्चालन गर्नेछौँ भन्न चाहन्छु।
हामीले 2 दिनको घुम्ती शिविर र बेदकोट नगरपालिकामा यो वडाले सञ्चालन गरेको छ। यो घुम्ती शिविरलाई हामीले दुईटा प्रकारले चाहिँ लिएका थियौँ। एउटा जनप्रतिनिधिको समीक्षा र दोस्रो राष्ट्रिय सेवा कर्मचारीबाट र सरकारबाट चाहिँ निर्माण गरिएका संरचनाहरू, विषयगत शाखाहरूले दिनुपर्ने सेवा सुविधाहरूको विषयमा जनतालाई ज्ञान थिएन। कैयौँ जनताहरूलाई त्यो कुरासम्म थाहा नभइसकेपछि हामीले अब हाम्रा सेवा सुविधाहरूलाई चाहिँ जनताको बिचमा लग्नुपर्छ भनेर हामीले ती विषयगत शाखाहरूलाई समेत लिएर जनताको बिचमा गयौँ र हिजोको कार्यक्रम पनि राम्रो ढङ्गले चाहिँ पब्लिकको बिचमा जनताहरूले रुचाए र हामीले सेवा पनि कृषि स्वास्थ्य शाखामा अत्यन्त लाभ लिएका छन् र हामीले कृषि र भेटनरीलाई पनि अबको आउँदो यो नयाँ आर्थिक वर्षबाट पनि यो एकीकृत घुम्ती सेवालाई झन् टोल स्तरमा यो आज एक एक दिन दुई दिनमा सकियो, अब आम जनताको भनाइ 4 दिन 5 दिनको बनाउनुपर्छ भन्ने आएको छ र व्यापक रूपमा यो एकीकृत घुम्ती सेवाले जनताले लाभ पाएका छन्। र हामी जनप्रतिनिधिले पनि हामीले निर्वाचित भएको 23 महिना बित्दै गर्दा अब 30 गते, आउने 30 गते हामीलाई 2 वर्ष पहिले जनताले मत हालेका थिए, तर जनप्रतिनिधिहरू जनताका बीचमा जानुको सट्टा भाग्ने एउटा प्रचलन जुन थियो हामीले त्यसलाई चिरेका छौँ। हामी आफ्नो परीक्षा दिन जनताका बीचमा गएका छौँ र जनताले हामीलाई गुनासो राखेको छ, आलोचना गरेको छ, सुझाव दिएको छ, रचनात्मक ढङ्गका सुझाव पनि आएका छन्, आलोचना पनि आएको छ। हामीले आलोचनालाई आफू सुध्रिने एउटा मौकाका रूपमा लिएका छौँ र यसरी एकीकृत घुम्ती सेवा चाहिँ अगाडि बढिरहेको छ र आज यहाँ कार्यक्रम समापन हुँदैछ। यसलाई चाहिँ निरन्तर रूपमा प्रत्येक वर्ष हामी यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। हामीले निर्वाचित भइसकेपछि 6 किलोमिटर सडक हामीले कालोपत्रे सम्पन्न गरेका छौँ। 5 किलोमिटर सडक नयाँ ट्रेक चाहिँ खोलेका छौँ, जहाँ 2022 सालदेखि यो वडाका नागरिकले सडक सञ्जालसँग जोडिन सकेका थिएनन्। आफ्नो घरमा साधन हुने, स्कुटी अर्का घर राख्नुपर्ने, मोटरसाइकल अर्का घर राख्नुपर्ने, यस्तो चाहिँ समस्या थियो। हामीले ती समस्यालाई पडोसीका चाहिँ घरकल र सर्कलका कारणले ती सडकहरू नखुलेका पनि हामीले पायौँ र सरकारले पनि सहजै रूपमा प्रभावकारी ढङ्गले ती सडकहरू खोल्ने चासो नराख्न सकेको अवस्थामा हामीले यो गत वर्ष 2 वर्षमा हामीले 5 किलोमिटर सडक नयाँ खोलेका छौँ। सडक स्तरोन्नति मात्रै हामीले 7 किलोमिटर गरेका छौँ।
मेरो नाम बिना चौधरी, बेदकोट नगरपालिका वार्ड नम्बर 8। हामीले चाहिँ वडाबाट दिने सम्पूर्ण सेवाहरू जस्तै हामीले सिफारिसहरूको सामान्य सिफारिसदेखि लिएर नागरिकता सिफारिस, नाता प्रमाणित, जातिलाई प्रमाणित जो हुन्छ नि दैनिक हामीले वडाबाट दिने सुविधाहरू त्यो नै अब अहिले घुम्ती सेवामा जस्तै।
स्वास्थ्यसँगै स्वास्थ्य, कृषि, भेटनरी सबै सँगै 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 घुम्ती सेवा दिने भन्ने जुन हाम्रो वडाको एउटा निर्णय थियो कार्ययोजना अनुसार, त्यही अनुसार हामीले चाहिँ सबै सेवा दिइरहेको छौँ। अहिले चाहिँ विशेष गरी आज हाम्रो यो सिफारिसहरू बढी गएको छ अनि दुई तिनवटा नागरिकता सिफारिस पनि गएको छ, दुईवटा नाता प्रमाण बनायो। आज वडाबाट सेवा सुविधा।
नाम कमला भट्टराई। अध्यक्षज्यूले हाम्रो वडामा एकदम राम्रो ग्राह्यता गर्नुभएको छ। हामीलाई सबैलाई सेवा सुविधा दिएको छ। कुनै पार्टी यो पार्टी त्यो पार्टी भन्ने केही छैन। उहाँ जनतामाझ गएपछि उहाँले हामीलाई धेरै राम्रो सुविधा दिएको छ। यस्तै सुविधा उहाँले दिइराख्नु हुनेछ, कुनै पक्षपात गर्नुहुने छैन भन्ने आशा पनि हामीले बोकेका छौँ। यहाँ यो हाम्रो लाल पूर्जाको अद्यावधि भएको थिएन, त्यो अद्यावधि पनि हामी गर्न गइरहेका छौँ। अनि यहाँ बुढापाका यहाँका महिलाहरू दिदीबहिनी हामी सबैलाई तल स्वास्थ्यमा जान नसक्ने पनि धेरै मान्छेहरू थिए, तिनीहरूलाई सेवा पनि दिइराख्नु भएको देखेका छौँ। हामीले आफूले पनि सेवा पायौँ, त्यो धन्यवाद भन्न चाहन्छौँ। हामी हृदयदेखि नै यसरी नै कार्यक्रम पनि गर्दै रहनुहोला भन्न चाहन्छु।
मेरो नाम घनश्याम ठाकुर, मेरो ठेगाना बेदकोट नगरपालिका वडा नम्बर 8 गैल नदी। अब यो कार्यक्रम चाहिँ भर्खर हाम्रो अहिलेको यो वडा अध्यक्षज्यू महेश राज जोशीज्यूले अहिले एउटा यो पर वडाको टोल टोलमा गएर चाहिँ जनताका आधारभूत आवश्यकताका स्वास्थ्यको सेवाहरू अरू अरू दैलोमा गएर घर दैलोमा गएर गर्ने सेवाहरू चाहिँ शिविर चलाउनु भएको छ। जनताले अहिलेसम्म नपाएको सेवा चाहिँ घरमै आएर पाएको छ। सबै जनताहरू एकदम खुसी हर्षित हुनुहुन्छ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।